उपस्थित हुनुभएको छ। यहाँ कतिजना छुट्नुभयो, कतिजना जित्नुभयो, त्यो मैले स्मरण गरेको छु। आज मेरो पालो छ, भोलि पक्कै पनि तपाईँहरूको पालो नआओस् भन्न चाहन्छु। हामीले नचाहँदा नचाहँदै पनि पालो आउँदो रहेछ। म हिजो छिमेकीको देखेर रुन्थेँ, आँसु झार्थेँ, आज मेरै घरमा त्यो काल पल्कियो। मैले सोच्थेँ यस्तो पीडामा परेका बाबुआमाहरू कसरी बाँच्लान्, अरू कहाँ जानु पर्यो र त्यही अपराधीका दुईजनालाई मैले सोच्थेँ, त्यो सासू र ससुरालाई जब ज्वाइँको एक्सिडेन्ट केसमा दाउन्नेको यसमुडमा दुर्घटना भयो, ज्वाइँको ठाउँको ठाउँ एउटा हामी लास्ट अन्तिम यात्रामा त्यो चेहेरा पनि देख्न पाएनौँ। जुन मृत्युको दिन थियो, मैले ज्वाइँसँग सायद छोरीको विवाहपछिको हाम्रो जुन भेटघाट अनि बोलचाल र बसाइ थियो बिहानको 1.5 घन्टा, सायद मलाई यो अन्तिमसम्मको त्यो भनाइहरू उहाँले मलाई दिएर जानुभएको होला। मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, बेडमा हुनुहुन्थ्यो। हामी छोरी ज्वाइँ म र मेरो श्रीमान बेडमा बसेर कुराकानी गरेका थियौँ। त्यो दिनलाई म एकदम स्मरण गर्न चाहन्छु। त्यो दिन मेरो ज्वाइँले मलाई भनेर जानुभएको थियो, मम्मी पिर नगर्नुहोस् है, डेडीलाई एकदम छिटो निको गराउनुहोस्, नानीलाई छोडेर जाँदैछु, म छिटो लिन आउँछु। तर कहिले नफर्किने गरी जानुभयो, कहिले नफर्किने गरी जानुभयो। मैले छोरीलाई लिएर गएँ त्यो ठाउँमा। दाउन्नेमा त्यो सरकारी हस्पिटलमा मैले छोरीलाई लिएर गएँ। त्यो दिन मैले आजभन्दा मलाई धेरै पीडा हुन्छ, मैले एकदमै सहन नसक्ने पीडाको भारी त्यो दिनदेखिबाट बोक्न सुरु रहेछ। त्यो दिन मैले छोरीलाई सम्झाएँ, बाबु ज्वाइँलाई एक्सिडेन्ट भएको छ, तिमी टेन्सन नगर है, म छु तिम्रो साथमा।